सालोम नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँ धरानमा छौँ। Believers Trinity Holy Trinity Believers Eastern Church, जुन चर्च अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भएको छ र यो चर्चमा आज हामी प्रार्थना गर्न र यहाँको पास्टरज्यूलाई सँग बसेर प्रार्थना गर्न हामी आएका थियौँ र हाम्रो साथमा हुनुहुन्छ मरियम दिदी र मरियम दिदीको केही आशिष, केही अनुभव र यो ठाउँ उहाँ पनि धरानकै हुनुहुन्छ र हामी उहाँसित सोध्नेछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, आज हामी यो धरानको मन्दिर अगाडिको भाइरल चर्चमा छौँ होइन, अनि तपाईँ यो बारेमा के छ त तपाईँको धारणा?
हजुर, यो बारेमा एकदमै परमेश्वरलाई म धन्यवाद दिन्छु सर्वप्रथम त होइन, अनि प्रार्थना गर्ने योगदानलाई पनि धेरै धन्यवाद छ।
हजुर।
म चाहिँ 22-23 वर्ष मेरो उमेरदेखि म धरान मेरो बसोबास हो होइन, धरान 15 धरान 10 बसोबास हो, धरान 15 घर।
हजुर हजुर
अहिले हाल चाहिँ म बाङ्गेमा बस्छु।
हजुर
अनि म त सानै बच्चा धेरै भक्तजन मान्छे हो, म धेरै भक्ति गर्ने, मन्दिर धाउने। अनि म यो बाटो हिँड्दै गर्दाखेरि सानो गोरेटो बाटो मात्रै थियो, यो उकालो जाँदै गर्दा, बुढासुवा जाँदा, दन्तकाली जाँदा, पिण्डेश्वरी जाँदा, अनि त्यो बोलबमको बाबाको व्रत बसेर एक महिना खाली खुट्टा हिँडेर, एक महिना अर्काले छेको नखाएर, अनि एक महिना लसुन प्याज माछा मासु नखाएर त्यो व्रत बसेर उकालो कति हिँडेको होइन।
हजुर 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 हजुर
ती भक्ति, त्यस्तो भक्ति मन मन्दिर एकदमै धाएर भक्ति गर्ने व्यक्ति थिएँ। तर 17 वर्ष बिमारी भएको कारणले गर्दा, 13 रोग लागेको कारणले गर्दा अन्तिम विकल्प मेरो येशू मसीह हुनुभयो। आमेन।
हजुर हजुर
पवित्र बाइबल हुनुभयो। यस कारण बाइबलमा मैले विश्वास गरिसकेपछि, यसमा मैले विश्वास गरिसकेपछि म धरान आउँदै गर्दा जहिले पनि डाँडामा जाएर प्रार्थना गर्ने गर्थेँ होइन, उपवास ड्राई फास्टिङ बसेर। यही मुनि, यही डिल मुनि म एक दिन यति रुन आयो मलाई, यति धेरै म प्रार्थना गरेँ। म त्यतिखेर हेटौरा जाँदै थिएँ, म हेटौरा जानु भएर म यहाँ बाङ्गेबाट यहाँ धरानमा आएँ।
हजुर
टिकट त बेलुका 3 बजी मात्रै छ भन्नुभयो। अनि यसो घडी हेरेको त 9 बज्दैछ भर्खर। ओहो, यत्रो टाइममा के गर्ने प्रभु भन्दा त विजयपुर डाँडा उकालो चढ प्रार्थना गर्न छोरी भन्नुभयो प्रभुले मलाई होइन।
हजुर
म मेरो ब्यागहरू त्यहीँ उमा छोडिराखेँ काउन्टरमा, अनि उकालो आएँ। अनि म 9 बजी उकालो लागेको, म 2-3 बजीतिर झरेँ तल धरानमा होइन, माथिसम्म पुगेँ। यो बाटो यही बाटो प्रार्थना गर्दै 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 है, रुएर गरेँ प्रार्थना।
हजुर।
साँच्चीकै प्रभुले आज केही समयपछि अनि उत्तर दिनुभयो। आमेन।
आमेन।
समथिङ अहिले 6 वर्ष जति भयो होला त्यो मैले प्रार्थना गरेको। तर हामी बेला बेलामा यो डाँडामा हामी प्रार्थना आउने नै गर्छौँ, अनि यो पिपलको बोटतिर प्रार्थना गर्ने गर्छौँ होइन। तर आज परमेश्वर यति ठुलो यहाँ भवन दिनु परमेश्वर धन्यवाद। तर धेरैले वाद विवाद गर्नुभएको छ, धेरैले नराम्रो कुराहरू भन्नुभएको छ, नराम्रो सोचहरू छ। तर आज हामी यहाँ आयौँ, जयमिसी गुरुबा गुरुआमा यहाँ आयौँ, हामी चाहिँ आनन्द लाग्यो, एकदम शान्ति लागेको छ, एकदम राम्रो लागेको छ। किनकि उहाँहरू चाहिँ बिचमा
दिदी, एउटा कुरा नि, यहाँ चर्च के अरे मन्दिरको अगाडि चर्च बनायो भनेर भनिरहेका छन्।
हजुर
वास्तवमा यसो हेर्दाखेरि त मन्दिरको अगाडि चर्च नभएर यो रोडको वारी र पारी रहेछ होइन।
हजुर हजुर हजुर
यति विवाद गर्नुपर्ने कुरा देख्नुहुन्छ तपाईँ?
देख्नु छैन, छैन, वाद विवाद केही पनि छैन यहाँ, रोडको पारी रोडको वारी।
केही छैन है?
त्यही माथि फेरि उहाँ मन्दिरको गुरुवा पनि इमान्दारी समाजदारी होइन, अनि यहाँको गुरुवा पनि इमान्दारी। हामी त त्यसै पनि इमान्दारी हुनैपर्छ, बाइबलले भन्छ हो कि होइन।
हो नि, हो नि, हो नि।
समझदारी सहनशीलता लगनशीलता हुनु भने बाइबल त्यसै पनि सिकाउनुहुन्छ होइन। आफ्नो छिमेकीलाई प्रेम गरेर भन्नुहुन्छ।
हजुर हजुर।
उहाँले मूर्तिलाई पूजा गर्नु भए तापनि मन्दिरलाई पूजा गर्नु भए त के भयो त होइन। उहाँहरूको मिलाप छ, कति राम्रो सम्बन्ध छ उहाँहरूको होइन। उहाँको सम्बन्धै राम्रो भइसकेपछि, उहाँको नि मिलाप भइसकेपछि अरू के कुरा बोल्ने र?
बाहिरको मान्छेले विवाद गरेको केही अर्थै भएन।
बाहिर कुरा विवाद अर्थै भएन, कुरा बोल्ने कामै छैन, ठाउँै छैन।
हजुर हजुर।
किनकि उहाँहरू के लडाइँ हुनु पर्यो, यहाँ झगडा बिचमा हुनु पर्यो होइन। किन यहाँ मन्दिर बनाएको, किन चर्च भनेर चाहिँ उहाँको पूजाहरूले यहाँ विरोध गर्नु पर्यो र उहाँले विरोध गर्नु पर्यो, अनि पो बाहिरको मान्छे कुरा गर्नु मिल्छ त।
हजुर।
तर उहाँहरूले मिलापमा हुनुहुन्छ, एक दाजुभाइ जस्तै भएर उहाँहरू चाहिँ एक अर्कामा सपोर्ट गर्ने, मन्दिरमा जाने, मन्दिरको पुजारीहरू यहाँ आउनुहुने, यहाँ खानापिना गर्ने, उहाँ जाने खानापिना गर्ने, कति राम्रो कुरा होइन।
हो नि। हजुर हजुर हजुर।
छिमेकीको मिलाप मिलेर बस्नु भएको छ।
मिलेर बसेका छन्, तर बाहिरका मान्छेले त्यत्तिकै लफडा र झगडा हुने कुरा गर्दैछन्,
बाहिर मान्छे त्यति लफडा झगडा नभएको कुराहरू आरोप लाएर किन त्यसरी पाप कुरा बोल्ने होइन।
आरोप।
उहाँहरूलाई हो बिचमा, उहाँको बिचमा चाहिँ उहाँको सम्बन्ध राम्रो थिएन भने चाहिँ बोल्नु पनि पर्थ्यो है होइन, केही न केही बोल्नु पर्थ्यो। तर अरू बाहिर कुरा मान्छे चाहिँ बोल्नु कामै रहेनछ, यहाँ कामै रहेनछ। हामी यति राम्रो, यति हामी 1 घन्टा 1.5 घन्टा भइसक्यो बुवासँग हामीले कुराकानी गरेको, भलाकुसारी गरेको होइन।
हजुर हजुर
यति राम्रो कुरा उहाँले भन्नुभयो, धेरै खुसीको कुरा हो है। र परमेश्वरलाई धन्यवाद धेरै।
हजुर। भनेपछि तपाईँहरूले यहाँ प्रार्थना गर्नुभएको रहेछ, यहाँ परमेश्वरको काम होस्, परमेश्वरको राज्य विस्तार होस् भन्दाखेरि यहाँ भवन बनेको पनि देख्नुभयो 5-6 वर्षको अन्तरालमा।
हजुर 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 देख्नुभयो, हजुर हजुर हजुर, अन्तरमा 6 वर्ष जति भयो होला होइन।
हजुर।
तर हामी बेला बेला डाँडामा आउँथ्यौँ, हामी गुरुबारसँग एकपल्ट हामी आयौँ माथि आएको थियौँ माथि डाँडामा, बिजेपुर डाँडामा होइन, आशिषहरू बाँडेको थियौँ, हामी आराधना गरेर गएको थियौँ।
प्रार्थना पहिले पनि हामी आएको थियौँ। हजुर हजुर
यही बाटोबाट हामी आराधना गर्दै हिँडेको थियौँ, प्रार्थना गर्दै हिँडेको थियौँ, यो घारीमा छिरेर प्रार्थना गरेको थियौँ।
हजुर
तर आज परमेश्वरले उत्तर दिनुभयो,
हजुर। भनेपछि यो घारीमा छिरेर पनि तपाईँले प्रार्थना गर्नुभएको थियो, तर आज तपाईँ चर्चभित्रै गएर प्रार्थना गर्ने अवसर पाउनुभयो, कस्तो लाग्यो त?
प्रार्थना गरेको। हजुर, चर्चभित्र गएर प्रार्थना गर्न पाएँ, एकदमै आनन्द लाग्यो। प्रभुलाई धन कति महान हुनुहुन्छ प्रभु, एकदम प्रेमिलो बुवा हुनुहुन्छ होइन। र उहाँ पुजारी र गुरुबा र यहाँ गुरुबा मिलापमा रहनुभएको कुराहरू मलाई त्यही नै एकदम एकदम नम्बर वान चाहिँ मलाई त्यही खुसी लाग्यो।
खुसी लाग्यो मेलमिलापमा।
खुसी लाग्दछ मेन मिलापमा।
यहाँ मण्डलीको मान्छे र मन्दिरको मान्छे मेलमिलापमा छन्, अनि अरू के के भन्ने के के भन्ने फेसबुक र युट्युबमा त्यस्तो छ।
मेलमिलाप रहनुभएको के के भन्ने भने त्यो कामै छैन, त्यो बोल्ने कामै छैन, त्यो नबोल्ने के अब चाहिँ नबोले पनि हुन्छ, किनकि उहाँहरूको बिचमा चाहिँ सम्बन्ध राम्रो छ नि त होइन। उहाँले प्रेम गर्नुभएको छ, उहाँले प्रेम गर्नुभएको छ। आफ्नो गर्नु परेका आस्था जेमा राखिन्छ त्यसैमा जिउनुहोस्, किन मान्छेलाई विरोध गर्नु, किन मान्छे नराम्रो गर्नु होइन र।
ओहो हो हो।
त्यसले गर्दाखेरि
अनि अगाडि हामीले अन्तर्वार्ता लिँदा नि यहाँको फादर गुरुबाले भन्दै हुनुहुन्थ्यो, यहाँ त पहिले अलिकति मान्छे के के खाने मान्छेहरूको गाडी थियो भनेको थियो होइन, तपाईँ आउँदा पनि थियो कि थिएन यहाँ?
हजुर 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 थियो नि यहाँ कति डरलाग्दो हुन्थ्यो नि, घारी थियो, अब डरलाग्दो हुन्थ्यो नि, यहाँ बाटो हिँड्नु गाह्रो हुन्थ्यो।
डरलाग्दो थियो।
हामी राति 12 बजी उकालो जान्थ्यौँ यहाँ प्रार्थना गर्नुको लागि।
हजुर
हामी हिँड्दाखेरि कति डरलाग्दो थियो नि, घारी थियो, नराम्रो सोच्ने, नराम्रो पिउने खाने मान्छे यो बाटैबाट पाइन्थ्यो, हिँड्नलाई धेरै डरलाग्दो, बसे बसे हुन्थ्यो, डरलाग्दो हुन्थ्यो नि यो बाटो हिँड्दाखेरि।
हजुर, बसेको बसे।
तर अहिले त्यतिखेर सानो गोरेटो बाटो मात्रै थियो, अहिले यति राम्रो पिच पनि बन्यो, यति राम्रो खुड्किलोहरू बनाइदिनु भयो है। प्रभुलाई एकदमै धन्यवाद, सबै प्रभुले गर्नुभएको कामहरू है। र हाम्रो प्रार्थना उत्तर आएको छ।
हजुर,
र कसैले पनि यो कुरामा चाहिँ अब नबोले पनि हुन्छ, उहाँहरू एकता हुनुहुन्छ होइन, उहाँहरू मेलमिलाप हुनुहुन्छ, उहाँहरू झगडालु हुनुभएको थियो, हामीले बोल्नै पर्थ्यो, उनीहरूलाई मिलापमा ल्याउनै पर्थ्यो। तर कति राम्रो कुरा होइन, उहाँहरू पनि यहाँ आउनुहुन्छ अरे, उहाँ जाने काम, खाने काम, बस्ने काम, पानी छैन यहाँ चर्चबाट पानी ट्याङ्की भरिदिनुहुन्छ अरे, उहाँ ट्याङ्कीमा पानी नहुँदाखेरि यहाँ ट्याङ्की भरिदिनुहुन्छ अरे होइन, यहाँबाट पानी दिनुहुन्छ अरे, कति राम्रो कुरा हो होइन।
सबै कुरा मिलेको छ।
अनि उहाँ यहाँ फेरि केही छैन, फेरि यहाँ आउनुहुन्छ अरे, अनि त्यो राम्रो कुरा हो नि त हो होइन। अनि प्रभुको राम्रो हुँदाखेरि उता जाने यता जाने खाने पिउने कुराहरू होइन, तेरो मेरो नभनिकन कति राम्रो कुरा होइन र। हामी जेमा आस्था राखिन्छ त्यसैमा हामीले जिउन दिनुपर्छ कि स्वतन्त्र भएर जिउन दिनुपर्छ। कसैलाई हामीले टर्चर गर्नु चाहिँ पाप हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर उहाँलाई इच्छा लाग्छ मन्दिर पुस्नु भएको हामीलाई प्रभुको मलाई मनपर्छ, हामी प्रभुको वचन हामी पढ्छौँ, प्रभुको हामी आराधना गर्छौँ होइन। तर हामी मिलापमा रहनु चाहिँ राम्रो कुरा, उहाँहरू मिलापमा रहनु चाहिँ मलाई एक नम्बर चाहिँ मलाई त्यही नै राम्रो लागेर आयो। र यति ठुलो यहाँ भवन प्रभुले दिनुभएकोमा एकदमै त्यहाँ पनि खुसी छौँ र धन्यवाद परमेश्वरलाई, आज यो दिनहरू यहाँ हामीलाई लिएर आउनुभयो, उहाँको महिमा हुन सकोस्। हस् त,
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ मरियम दिदी र यो धरानको धेरैतिर सामाजिक सञ्जालमा भाइरल भएको चर्च यो साइडमा छ र यो चर्च राम्रो छ, बाहिरबाट हेर्दा पनि सुन्दर छ, माथि क्रस अनि यो Holy Trinity Believers Eastern Church यसको नाम हो। र यहाँ चाहिँ तपाईँ धरानतिर हुनुहुन्छ भने यहाँ नजिकै आएर यो मण्डलीमा प्रार्थना गर्न सक्नुहुन्छ। यहाँ हाम्रो फादरजी यहाँ यहीँ बस्नु हुँदो रहेछ र यसको जस्ट पारी यो चाहिँ गोपाल मन्दिर अर्थात् बालगोपाल मन्दिर भनेको त्यही रहेछ, हामीले देखिहाल्यौँ। बिचमा रोड छ र यो ठाउँ पहिले एकदमै घारी रहेछ र यहाँ चाहिँ धेरै विश्वासीहरूको धेरै प्रार्थनापछि यो भवन बनेको रहेछ। हुन्छ दिदी, तपाईँको समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।